नमस्कार तथा शुभ प्रभात। आज नयाँ वर्षको पहिलो दिन इन्फो खबरको तर्फबाट सम्पूर्ण नेपाली मनहरूलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजका प्रमुख समाचारहरू सुरु गर्ने अनुमति चाहन्छु। नेपालमा आज थपिए 460 संक्रमित, थप 5 जनाको मृत्यु। टेकु अस्पतालले अब कोरोना संक्रमित बिरामी मात्र भर्ना लिने, उपत्यकासहित ठूला शहरमा एक महिना विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। रवि लामिछानेले बनाएको रास्कोट अस्पताल आजदेखि सञ्चालनमा। वैशाख 5 गतेदेखि मेलम्चीको दैनिक 17 करोड लिटर पानी काठमाडौँ झारिने। सुन आज प्रति तोला 89,500मा कारोबार हुँदै नयाँ वर्षको आजको दिनमा चामल र तेलमा नेचर सुपर मार्केटको छुट, किन्नेको भिड लाग्यो। कुखुराको मासु अहिलेसम्मकै महँगो किन? तत्काल विद्यालय बन्द नगर्न मन्त्री परिषदको निर्णय। त्रिकोणात्मक सिरिज खेल्न नेपाल आइपुग्यो नेदरल्यान्ड क्रिकेट टोली, वैशाख 11 गते फाइनल। हरेक दिन जोर बिजोर सवारी साधन चलाउने पद्धति बसाल्न सर्वोच्चको आदेश। 24 वर्षीय गायिकाले तोडिन् गिनिज वर्ल्ड रेकर्ड। पूर्व राजाको सन्देश, हामी फुटेर होइन जुटेर शक्ति संरक्षण गरौँ। नेपाली भूमि मिच्दै भारतको एकतर्फी तटबन्ध, आज पनि संयुक्त टोलीले अध्ययन गर्दै। तरकारीको मूल्यमा मनपरी खानै नसकिने महँगो। नयाँ बस पार्कका टिकट काउन्टर बुधबारदेखि बन्द हुने, राष्ट्रपति रनिङ सेल शुक्रबारदेखि सुरु हुने। म्यानमारमा 700 भन्दा बढीको हत्या, कोरियामा रहेका 62,000 श्रमिकलाई थप एक वर्षका लागि बोनस भिसा। भारतबाट ग्वारग्वार्ती फर्किरहेकाहरू सीमामा निष्क्रिय, 4,000को परीक्षणमा 478लाई कोरोना। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा एकै दिन थप 517 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 2,80,984 पुगेको हो। त्यस्तै 24 घण्टामा 153 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म 2,74,318 जना संक्रमणबाट मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा कोरोना संक्रमणबाट आज थप 5 जनाको निधन भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3058 पुगेको छ। त्यस्तै 3608 जना सक्रिय संक्रमित र 85 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 23,21,670 PCR परीक्षण भएका छन्। दर्शकवृन्द, त्यसै गरी अब रवि लामिछानेको प्रसङ्ग। पत्रकार रवि लामिछाने सहितको पहलमा कालीकोटको राजकोटमा अस्पताल भवन निर्माण गरी आजदेखि सेवा सुचारू भएको छ। अस्पताल भवन हस्तान्तरण तथा सेवा शुभारम्भ कार्यक्रमका लागि पत्रकार रवि लामिछाने स्वयं राजकोटमा पुगेका थिए। मंगलबार उक्त कार्यक्रम धुमधामका साथ सम्पन्न भएको छ। उक्त अस्पताल भवन हस्तान्तरण समेत भएको छ। अस्पतालले पूर्ण रूपमा नयाँ भवनबाट सेवा सुचारू गरेको जनाइएको छ। अस्पताल 15 शैय्या क्षमताको हो। आकस्मिक कक्षमा 5 शैय्या छन्। यहाँ MBBS गरेका चिकित्सकहरू रहन्छन्। अस्पताल निर्माणका लागि स्वदेश र विदेशबाट उठेको सहयोग रकमले बनाइएको हो। अस्पताल निर्माणका लागि स्वदेश र विदेशबाट सहयोग रकम उठेको थियो। सहयोग गर्ने सबैलाई पत्रकार रवि लामिछानेले धन्यवाद समेत दिएका छन्। दर्शकवृन्द, कालीकोट जस्तो विकट ठाउँमा अस्पताल निर्माण गरिदिने रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकासहित ठूला शहरमा रहेका विद्यालयहरू एक महिनाका लागि बन्द गर्न सिफारिस गरेको छ। मन्त्रालयको सिफारिस अनुसार एक महिनाको अवधिमा अनलाइन कक्षा मार्फत पठन पाठन गराउनु पर्नेछ। दोस्रो चरणको कोरोना संक्रमणका कारण 5 वर्षभन्दा मुनिका बालबालिकालाई स्वास्थ्यमा गम्भीर असर परेको मन्त्रालयको विश्लेषण रहेको छ। मंगलबार स्वास्थ्य मन्त्रालयले पत्रकार मञ्चले आयोजना गरेको भेटघाट कार्यक्रममा कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनु भएको छ। मन्त्री त्रिपाठीका अनुसार यसबारे कोभिड-19 व्यवस्थापन केन्द्र CCMC र मन्त्री परिषदमा पनि छलफल भएको छ, तर यसबारे निर्णय हुन भने बाँकी रहेको छ। आगामी जेठ अन्तिम साता र असारको पहिलो सातामा दैनिक 11,000 जना संक्रमित हुन सक्ने पनि मन्त्री त्रिपाठीले आकलन गरेका छन्। उहाँका अनुसार सक्रिय संक्रमितको संख्या 6 लाख पुग्ने प्रक्षेपण गरिएको छ। अहिले नै उचित मापदण्ड पूरा गर्न सकिए पुनः लकडाउन गर्न नपर्ने उहाँको भनाइरहेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले तत्काल विद्यालय बन्द नगर्ने निर्णय गरेको र यसबारे मंगलबार जानकारी गराइने समेत जानकारी गराइएको छ। तर मन्त्रालयले भने पुनः एक महिनाका लागि विद्यालय बन्द गर्न सिफारिस समेत गरिसकेको छ।
दर्शकवृन्द, त्यसै गरी अब तरकारीको प्रसङ्ग। खुद्रा व्यापारीहरूले तरकारीको मूल्य मनपरी रूपमा लिन थालेका छन्। कालीमाटी र बल्खु तरकारी बजार तथा थोक तरकारी बजारले तोकेको मूल्यभन्दा दोब्बर मूल्यमा खुद्रा व्यापारीहरूले तरकारी बिक्री गरेको पाइएको छ। सरकारी संयन्त्रले बजार अनुगमनमा देखाएको लाचारीपनका कारण व्यापारीहरूले मनपरी रूपमा मूल्य लिने मौका पाएको सरोकारहरूले बताएका छन्। व्यापारीहरूले काउली, काँक्रो, गाजर, घिउसिमी, ब्रोकाउली, भेन्टी, गोलभेडा लगायतका हरियो तरकारीको मूल्यमा मनपरी मूल्य लिने गरेको पाइएको हो। कालीमाटी फलफुल तथा तरकारी बजारको मूल्य सूची अनुसार सोमबार काउलीको मूल्य प्रति किलो 50 रुपियाँ रहेको छ, तर खुद्रा बजारमा भने 80 देखि 90 रुपियाँ किलोसम्म बिक्री भइरहेको छ। प्रति किलो 90 रुपियाँ रहेको लोकल काँक्रोको मूल्य पनि यति बेला 110 रुपियाँसम्म खुद्रा व्यापारीले लिइरहेका छन्। 100 रुपियाँ प्रति किलो थोक मूल्य रहेको भेन्टीको मूल्य पनि खुद्रा बजारमा 150 रुपियाँसम्म लिने गरेको पाइएको छ। 90 रुपियाँ किलोको ब्रोकाउली 130 50 रुपियाँको किलोको गाजर 80 रुपियाँ र 100 रुपियाँको प्रति किलो घिउसिमीको मूल्य 140 रुपियाँसम्म लिने गरेको पाइएको छ। त्यसै गरी अब दक्षिण कोरियाको प्रसङ्ग। दक्षिण कोरिया सरकारले त्यहाँ कार्यरत भिजा समाप्त भएका 62,000 आप्रवासी श्रमिकलाई एक वर्षका लागि भिजा अवधि थप गर्ने भएको छ। भिजा अवधि समाप्ति चरणमा पुगेका E9H2 भिजा जारी 62,000 आप्रवासी श्रमिकलाई एक वर्ष भिजाका लागि बोनस भिजाका रूपमा थप गरिदिने निर्णय गरिएको छ। हाल दक्षिण कोरियामा विभिन्न 16 देशमा कामदार कार्यरत रहेका छन्। उनीहरूको भिजा अवधि पटक पटक थप गर्दै 4 वर्ष 10 महिना पुर्याइएको छ भने पुनः थपेर 5 वर्ष 10 महिना बढाइनेछ। कोरोना संक्रमणका कारण नयाँ कामदार ल्याउन कोरिया असमर्थ भएसँगै पुरानै कामदारको भिजा अवधि थप गरेर श्रमिकलाई आफ्नै देशमा राख्ने निर्णय गरेको हो। त्यसैगरी अब अर्को समाचार। पूर्वराजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको शुभकामना सन्देश दिएका छन्। आज पूर्वराजा शाहले वक्तव्य जारी गर्दै हामी नेपालीहरू फुटेर नभई जुटेर शक्ति संरक्षण गर्नुपर्ने बताएका छन्। उनले देशमा एकता र समृद्धिको कामना गर्दै आफूभन्दा पहिले देश बन्ने भावना हुनुपर्नेमा जोड समेत दिएका छन्। सन्देशमा भनिएको छ, निषेध र प्रतिशोधको चक्रव्यूहबाट अब बाहिर आउन पर्दछ। मेची महाकाली देश बचाउने अब हाम्रै पाली लगायतका कुराहरू उक्त वक्तव्यमा लेखिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालको राष्ट्रिय बस पार्कका रूपमा रहेको गोङ्गबो स्थित नयाँ बस पार्कमा टिकट काउन्टर आगामी बुधबारदेखि बन्द हुने भएको छ। बस पार्कका लागि टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टरमा सञ्चालन गर्नका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने भएकाले हाल सञ्चालन हुँदै आएका काउन्टर वैशाख 1 गतेदेखि केही समयका लागि बन्द हुने भएका हुन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुँवरले बस पार्कका काउन्टरलाई अन्तर्राष्ट्रिय मापदण्डबाट सञ्चालन गर्नका लागि टिकट काउन्टर केही दिनका लागि बन्द गर्न लागेको जानकारी दिए। नयाँ बस पार्कभित्र हाल 35 टिकट काउन्टर सञ्चालनमा रहेका छन्। त्यसैगरी नेचर सुपर मार्केट प्रणालीले new year biscuit saving offer ल्याएको हो। यो अफर अन्तर्गत नीलकमल ब्रान्डको सोयाबिन तेल, सनफ्लावर तेल, ग्यालेक्सी 1121 जम्बो बासमती र ग्यालेक्सी प्रिमियम बासमती चामलमा छुट रहेको छ। सोयाबिनमा प्रति लिटर 33, सनफ्लावरमा 23 मूल्य छुट भएको जनाइएको छ। ग्यालेक्सी 1121 जम्बो बासमती चामल प्रति किलो 175 र ग्यालेक्सी प्रिमियम बासमती 20 केजी मूल्यको समेत छुट भएको जानकारी गराइएको छ। त्यसैगरी अब मासुको प्रसङ्ग। पछिल्लो समय कुखुराको मासु अत्याधिक बढेको छ। बजारमा कुखुरा अभावका कारण मूल्य बढेको व्यवसायीहरूले बताउँदै आएका छन्। देशमा बर्ड फ्लू देखिएको र कुखुरा नष्ट गरिएकाले अभाव भएको उनीहरूको भनाइ छ। एकातिर कुखुरा अभाव, अर्कोतिर मासुको माग बढेपछि मूल्य पनि बढ्दै गएको भ्याली कोल्ड स्टोरका सञ्चालक हरिकृष्ण रावलले जानकारी दिए। उनका अनुसार विगत 2-3 दिनदेखि बजारमा कुखुराको मासु प्रति किलो 413 रुपियाँ कायम भएको छ। कुखुराको मासु यति धेरै महँगो पहिलो पटक भएको उनको भनाइ छ। कुखुराको मासु अहिलेसम्म यति पुगेको थिएन, यति महँगो भएको पहिलो पटक हो उनले भने। व्यवसायीहरूले भने झैँ बर्ड फ्लूकै कारण कुखुरा महँगिएको हो त? बर्ड फ्लूले कति कुखुरा मरे? हामीले यसबारे पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालसँग सोध्यौँ। ढकालले भने मासुको भाउ यति धेरै बढ्ने गरी बर्ड फ्लू व्यापक नफैलिएको बताए। उनका अनुसार हालसम्म काठमाडौँको ताराकेशर, ललितपुर, जाजरकोट र सुर्खेतमा मात्र बर्ड फ्लू देखिएको हो। केपप गर्ल ग्रुप ब्ल्याकपिङ्कको सदस्य रोजेन पार्क उर्फ रोजेले गिनिज वर्ल्ड रेकर्ड कायम गरेकी छन्। कोरियन न्युजिल्यान्डकी गायिका रोजेको गीत अन the ground सर्वाधिक हेरिएको छ।
सिंगल डेब्यू रहेको उक्त गीतलाई 24 घण्टामा 41.6 मिलियन भ्युज आएको छ। यसअघि गन्नम स्टाइलले 24 घण्टामा 36 मिलियन भ्युज पाएर विश्व रेकर्ड कायम गरेको थियो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँको टेकी स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना संक्रमित बिरामी मात्र भर्ना लिने भएको छ। कोरोना संक्रमितको चाप बढ्न थालेपछि आजदेखि अस्पतालले अन्य रोगका बिरामीलाई भर्ना नलिने निर्णय गरेको हो। संक्रमितको उचित उपचार र व्यवस्थापन गर्न अन्य बिरामी भर्ना नलिने निर्णय गरिएको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिनुभयो। अन्य सरुवा रोगका भर्ना हुनैपर्ने खालका बिरामी वीर र पाटन अस्पताल पठाइने बताइएको छ। कोरोना संक्रमितको चाप बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले नै शुक्रराज अस्पताललाई कोरोना संक्रमितलाई मात्र भर्ना गरेर उपचार तथा व्यवस्थापन गर्न निर्देशन दिएको थियो। अस्पतालमा हाल 18 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। त्यसैगरी मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वैशाख 5 गतेदेखि दैनिक 17 करोड लिटर अर्थात् पुरै पानी आउने भएको छ। सुरुमा चैत 15 गतेदेखि परीक्षणको रूपमा दैनिक 4 करोड लिटर पानी पठाइएकोमा अब वैशाख 5 गतेदेखि दैनिक 17 करोड लिटर पठाउने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्रीले बताए। हिजो दैनिक 8 करोड पानी पठाइएकोमा आज मंगलबार 8.5 करोड लिटर पठाइएको छ। बुधबार 10 करोड लिटर पठाउने र त्यसैगरी दैनिक रूपमा पानी पठाउने कामलाई बढाउँदै वैशाख 5 गते पुरै पानी पठाउने कार्यकारी निर्देशक खत्रीले बताएका छन्। दर्शकवृन्द, अब सुन सम्बन्धी जानकारी। सुन चाँदीको भाउ आज सामान्य घटेको छ। सुनको भाउ आज तोलामा 100 रुपियाँले घटेको छ भने चाँदीको तोलामा 15 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 89,005 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको भाउ आज तोलामा 1260 रुपियाँ छ। त्यसैगरी म्यानमारमा सुरक्षाकर्मीले 700 जना भन्दा बढीको हत्या गरिसकेको जनाइएको छ। एसिस्टेन्ट एसोसिएसन फर पोलिटिकल प्रिजन्सका अनुसार गत फेब्रुअरी 1 तारिकमा कु मार्फत सेनाले सत्ता आफ्नो हातमा लिए यता म्यानमारमा सुरक्षाकर्मीले 700 जना भन्दा बढीको हत्या गरिसकेको हो। कुपछि म्यानमारमा हिंसाको उतार चढाव जारी छ। प्रदर्शनकारीमाथि दमन बढ्दा त्यसका पीडितहरूको संख्या पनि बढिरहेको छ। मारिएकाहरूमध्ये केहीले कु विरुद्धको प्रदर्शनमा हिस्सा लिएका छन्, तर बालबालिकाहरूसहित कतिपय अरू चाहिँ सामान्य रूपमा आफ्नै घरमा बसिरहेका बेला मारिएको बीबीसीले जनाएको छ। त्यसैगरी कोरोनाले काम गर्न नसक्ने अवस्था भएपछि धनगढी 7 का भोजबहादुर साउद भारतको कर्नाटकबाट मंगलबार बिहान 5 बजे गौरीफन्चा नाकामा पुगे। नेपाल आइपुग्नु अघि भारतीय सीमा सुरक्षा बलले थरकपट गरे। सबैजनाले एकजुट भएर कुरा गरेपछि एसएसबीले हामीलाई खासै केही गर्न सकेन। उनले भने, नेपालपट्टि नाकामा फाटोफुट्टो सुरक्षाकर्मी थिए। त्यहाँ पुग्दा हेल्थ डेस्कमा कर्मचारी थिएनन्। हामी सीमा नाकामा पुगेपछि कसैले सोधपुछ र विवरण पनि टिपोट गरेन। एकजना सुरक्षाकर्मीले खास यहाँ कोरोना परीक्षण हुनुपर्ने हो, अहिले स्वास्थ्यकर्मी आएका छैनन्, उनले भने। उनीसँगै आएका कतिपयले भने नाकामा सुरक्षाकर्मीलाई भारतमा कोरोना परीक्षण गरेको कागज देखाउँदै घरतर्फ हिँडे। त्यसैगरी भारतले दार्चुलाको महाकालीमा नेपालको भूमि अतिक्रमण गर्दै एकतर्फी बाँध बनाएको स्थानमा दुवै देशका नापी प्राविधिकले अध्ययन जारी गरेका छन्। शुक्रबारदेखि सुरु भएको दुवै देशका नापी अधिकारी सम्मिलित टोलीले दार्चुलाको महाकाली नगरपालिका 5 गल्फी क्षेत्रमा अध्ययन अवलोकन थालेको हो। सो स्थानमा भारतले महाकाली नदीलाई असर पुग्ने गरी नेपाली भूमिमै तटबन्ध बनाउने काम सकेपछि संसदमा समेत सरकारले ध्यान नदिएको भनेर आलोचना भएको थियो। 2070 सालमा महाकाली नदीमा आएको बाढीले गरेको धार परिवर्तन गरेपछि महाकाली नगरपालिकाले खेल मैदान, वन कार्यालयको भवन लगायतका भूभाग महाकाली नदी पारी गएको छ। त्यसैगरी सवारी साधनको चाप बढ्दै गएकाले जोर बिजोर पद्धति बसाल्दै लैजान सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत निर्देशनात्मक आदेश दिएको छ। न्यायाधीशहरू तेजबहादुर कार्की र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले दिएको निर्देशनात्मक आदेशमा भनिएको छ, मोटरसाइकल र सवारी साधनको चाप बढ्दै गएमा आवश्यक परे हरेक दिन जोर बिजोर नम्बरका सवारी साधन चलाउने पद्धति बसाल्दै लानु। अधिवक्ता तुलसी सिंहखडाले काठमाडौँ उपत्यका लगायत विभिन्न सहरमा पार्किङ अव्यवस्थित भएको उल्लेख गर्दै पार्किङको व्यवस्था गर्न आदेशमा माग दाबी गरी झण्डै 3 वर्ष अघि रिट निवेदन दायर गरेका थिए। सर्वोच्चले सो रिट निवेदनमाथि सुनवाई गर्दै जोड बिजोड पद्धति बसाल्दै जाने आदेश पनि जारी गरेको छ। सर्वोच्चको यो आदेश केही दिन अघि मात्र नेपाल कानून पत्रिकामा समेत प्रकाशित भएको छ। त्यसैगरी झापाको भद्रपुर स्थित मेचु रङ्गशालामा यही वैशाख 3, 4 र 5 गते हुने प्रतियोगितामा विभिन्न 6वटा विधाका खेलहरू सञ्चालन हुनेछन्। प्रतियोगिताको आवश्यक तयारी तीव्र रूपमा अघि बढाइएको समितिका कार्यालय प्रमुख टहलदास मैनालीले जानकारी दिए।
राखेपले प्रत्येक वर्ष आयोजना गर्दै आएको उक्त प्रतियोगिता सामुदायिक तथा संस्थागत विद्यालय मावि तहसम्म अध्ययन गर्ने 18 वर्ष मुनिका विद्यार्थीहरूले मात्र भाग लिन पाउनेछन्। स्थानीय तह स्तरीय छनौट प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने खेलाडी र टिमले जिल्ला स्तरीय प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसु खेलमा प्रतिस्पर्धा गर्नेछन्। झापाका 8वटा नगरपालिका र 7वटा गाउँपालिकाबाट छानिएर आएका खेलाडीले जिल्लाको छनौट प्रतियोगितामा भाग लिन पाउनेछन्। त्यसैगरी वैशाख पहिलो साता किर्तिपुर मैदानमा नेपाल र मलेसियासँग खेल्ने T20I त्रिकोणात्मक सिरिजको लागि नेदरल्यान्ड क्रिकेट टोली नेपाल आइपुगेको छ। नेदरल्यान्डको टोली बिहान 9 बजे त्रिभुवन विमानस्थलमा आइपुगेको हो। नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासले नेदरल्यान्डसँगको टोली त्रिभुवन विमानस्थल आइपुगेको जानकारी दिए। नेदरल्यान्डको टोली ल्याउन क्यानको एक टोली विमानस्थल पुगिसकेको छ। मलेसियाको टोली पनि दिउँसो 12 बजे नेपाल आइपुग्ने कार्यक्रम छ। यी दुवै टोली नेपाल आइपुगेको 24 घण्टाभित्र होटलमै रहनेछन्। सबैको कोरोना परीक्षण हुनेछ। कोरोना रिपोर्ट नेगेटिभ आएपछि मात्र मैदानमा प्रवेश गर्न पाउनेछन्। नेदरल्यान्डले आफ्नो पहिलो खेलमा नेपालसँग वैशाख 4 मा खेल्नेछ। दोस्रो खेलमा नेपालले मलेसियासँग वैशाख 6 मा खेल्नेछ। नेपालले तेस्रो खेल नेदरल्यान्डसँग वैशाख 7 मा खेल्नेछ भने नेपालले आफ्नो सिरिजको लिगको अन्तिम खेल वैशाख 9 गते खेल्नेछ। लिगमा शीर्ष 2 स्थानमा रहन सके नेपालले वैशाख 11 गते फाइनल खेल्नेछ। हवस् त दर्शक वृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।